विश्व ब्रह्माण्ड आकाशगंगा यो युनिभर्सको निर्माण उत्पत्ति कसरी भए वैज्ञानिकहरू अझै अन्तिम खोजको लागि डटिरहेका छन्। यिनीहरूको अनुमान छ टकराव वा ठोक्काइबाट नै विश्व ब्रह्माण्डको उत्पत्ति हुन गएका हुन्। वैज्ञानिक अनुसन्धानात्मक परीक्षणबाट नजिकको धारणा निष्कर्ष बनाएका छन्। सिद्धार्थ गौतमले कठोर 6 वर्षको तप ध्यानले बोधि ज्ञान लाभ गरे। उहाँको उक्त प्राप्ति ज्ञानले उत्पत्ति मात्र नभई यसको अन्त अंग्रेजीमा END end पनि छन् भनी बुझाएका छन्। मैले यसरी बुझेको छु। सिद्धार्थले यो बोधि ज्ञान प्राप्तिको लागि कठोर तपस्या गरे भनिएको छ। यो तपस्या भनेको वास्तवमा टकराव वा ठोक्काइ नै हुन् भन्ने कुरो जोड्नलाई नै यति बेली विस्तार लगाएको हुँ। राजकुमार सिद्धार्थले बाहिरी यथार्थ स्वभाव धर्मलाई ठोक्काएर नै यो बोधि ज्ञान प्राप्त गरे, जुन त्रिलोक धातुमा योभन्दा सर्वोत्तम ज्ञानको विकल्प हुने छैन। विश्व ब्रह्माण्डभित्र आफै आफ एक्लो भन्ने कुरोको उपस्थिति केही छैनन्, देखिँदैनन्। बाजा गाजा आवाज हेरौँ ठोकिएर नै निस्किन्छ। मिठो नमिठो, स्पर्श, ताप, शीतल सबै सबै एक अर्कामा ठोकिएपछि नै उत्पत्ति हुने गर्छन्। हामीलाई अनुभूत हुन्छ। तसर्थ भक्तपुरमा मनाइने विष्का जात्रा अन्तर्गत प्रत्येक वर्षको 1 गते यसी कोथले लिङ्गो ढाल्ने कार्य सम्पन्न भए बापत स्त्रीलिङ्ग भद्रकालीको नकिचा ख र पुरुषलिङ्गको भैलख भैरवको रथलाई साँझ पख गहिती परिसरमा ठिँ बाजा र अन्य नेवारी परम्परागत बाजागाजाका साथ जात्रालाई शोभायमान बनाउन उपस्थित हजारौंको लाभा लस्करले उत्साहपूर्वक अवलोकन गर्ने ख ल्वाकेगु अर्थात् रथलाई जुडाउने जात्रा पनि विश्व ब्रह्माण्ड सृष्टि अन्तर्गतको एक अंश हिस्सा नै हुन् भन्ने कुरो मेरो जिज्ञासा यहाँहरूमा समर्पित गरेको छु। यदि कथम कदाचित यो मेरो धारणा कुनै कसैसँग मेल नखाए वा सिद्धान्त आशय विपरीत हुन गए महामूर्ख सम्झी सम्झाइ बुझाइ गरी माफी दिनुहोस् भनी विनम्र अनुरोध गर्दछु। परम्परागत चलन चल्ती अनुसार भद्रकाली र भैरव रथलाई 3 पटक ठोक्काउने गर्दछ। यहाँ 3 पटक ख ल्वाकेको गर्दैको दृश्य।